दर्शकवृन्द, एकदमै खुसिको खबर छ जहाँ चाहिँ मिना तामाङ बहिनीलाई अहिले हामीले यहाँनिर रहेको the kitchen box भन्ने एउटा पसल छ, यहाँ लिएर आएका छौँ र मिना बहिनी अगाडि गइसकेको छ र बिस्तारै देखाउनु होला हामीले यहाँ चाहिँ मिना बहिनीलाई किन लिएर आयौँ त the chicken बक्समा चाहिँ। र मिना बहिनीभित्र गइसकेको छ, हामी यहाँ जाँदैछौँ, बिस्तारै आउँछौँ ल। फोनमा यता पछाडि गएर कुरा गरिदिनुहोस् न ल, अलिक डिस्टर्ब आउँछ होला है। ओके, एकछिन है, बिस्तारै है ल, बिस्तारै। हेलो हेलो, नमस्कार है, नमस्कार हजुरलाई। तिमी त अघि आएछौ त नि,
अघि लिएर आइसक्नुभयो त अनि।
चिन्नुभयो? को
अस्ति भेटेको थिएँ, नाम
के नाम लु भन्नु, नाम के हो?
एकछिनै सोचिरहन्छु। सुरक्षा दिदी त्यतिकै छ।
अस्ति र अहिलेमा कति डिफ्रेन्ट पाउनुभयो बहिनीले?
धेरै सुधार छ दाइ।
धेरै सुधार छ है।
हजुर, अस्ति त अलिक कन्सियसै थिएन नि त ऊ।
अन्त एकछिन अडिँदा पनि अडिँदैन थियो है, अनि भागेको भागे गर्दै पक्रेको पक्रे।
हजुर, मैले पक्रेर बसेको नि त।
ओके, हामी
त्यो चाहिँ अलिअलि याद छ, त्यो चाहिँ अलिअलि याद छ।
ल हामी यहाँ चाहिँ हामी the chicken box होइन। नमस्कार है हजुरहरू, के नाम हो हजुरको?
हजुर, मेरो सुरज राई।
सुरज राई।
हजुर,
ल हामीले त मिना बहिनीलाई लिएर आयौँ, ल हामी केही खान्छौँ पनि ल।
हुन्छ, हस्।
हस्, धन्यवाद छ। र हाम्रो ए हो, र हाम्रो बहिनीले के पनि भन्दै हुनुहुन्थ्यो, हामी यहाँ उभियौँ न है यतापट्टि। मिना बहिनी आउनु यता, यता आउनु त, यहाँ आउनुहोस् ल, आउनु आउनु यता आउनु। मैले यहाँ ब्याग राखेँ। ओके भाइ आउनु। ओके यहाँ आउने, के भयो? यहाँ उभिने ल, यहाँनिर उभिने। ओके यहाँ उभिने, हामीले यहाँ केही कुरा गर्नु छ, यहाँ यता उभो त। ओके, र हामीलाई चाहिँ भर्खरै मात्रै 5000 रुपियाँ सहयोग रकम आएको छ होइन। के नाम पो भन्दै हुन्थ्यो? कमला राई होइन, मिना बहिनीको लागि। र यहाँ धरानमा आएको छौँ र अहिले चाहिँ यहाँनिर फेरि पनि मिना बहिनीको लागि केही सहयोग रकमहरू आएको कारणले गर्दाखेरि हामी यहाँ the chicken बक्समा आइपुगेका छौँ। र यहाँ चाहिँ कसले कति सहयोग गर्दै हुनुहुन्छ त भन्ने विषयमा पनि म तपाईँहरूमा जानकारी गराउँछु। र अहिले चाहिँ हामी the chicken box धरानमा छौँ। यो चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि यो भाटबटेनीदेखि अलिकति पूर्व रहेछ होइन त।
हजुर,
अनि बहिनी हामी कहाँ आएको छौँ ल भन्नु, पहिला पहिला जस्तो बोल्नु न।
चिकन बक्समा।
चिकन बक्समा
बक्स, the chicken box है। यहाँ चाहिँ के खानु आएको थाहा छ?
थाहा छैन।
यहाँ burger, pizza, fried chicken.
burger, pizza, हजुर बुझ्नुभयो। ओके, र बहिनीले भन्दै हुनुहुन्थ्यो केही सहयोग रकम पनि छ भन्नुहुन्थ्यो।
हजुर, हङकङबाट चाहिँ आर्जु गुरुङ आन्टीले चाहिँ उहाँ मिना बहिनीको लागि थोरै रकम सहयोग पठाउनु भएको छ।
हजुर हजुर हजुर, थोरै भन्नाले कति भन्दा पनि हुन्छ?
हजुर हजुर, 10,000 पठाउनु भएको छ मिना बहिनीको लागि।
10।
हजुर
ओहो हो, आर्जु गुरुङ दिदीलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र योभन्दा पहिला पनि हजुरको मम्मी हुनुहुन्थेन हङकङमा, के नाम हुनुहुन्थ्यो?
हजुर हजुर हजुर, शारदा योगी।
शारदा योगी दिदी हुनुहुन्थ्यो। उहाँले पनि 10,005 रुपियाँ दिनुभएको थियो होइन।
हजुर हजुर
त्यति बेला त यो नानीलाई कहाँ लाने के गर्ने दिमाग खराब भएको थियो। जस अहिले जस तपाईँ जस राम्रो लागिरहेछ,
हजुर, अहिले त धेरै कन्सियस छ।
कन्सियस छ नि त होइन, पहिला त भागिरहेको थियो है।
हजुर हजुर हजुर
जस हामी एकदमै खुसी छौँ र मिना बहिनीको नयाँ घरमा पनि आज 1 लाख रुपियाँ बैना हामीले दियौँ। र मिना बहिनी पनि लगभग अब यतिको लगभग 95% चाहिँ ठिक भयो भनौँ न होइन। अब योभन्दा पहिला चाहिँ उसको अझै पनि आँखा हेर्दाखेरि अलिकति केही देखिन्छ क्या होइन, अझै अझै तपाईँ औषधि खाँदैछिन्।
हजुर।
र हजुर सरलाई पनि यहाँ जोडिहालेँ है।
धन्यवाद।
हजुरले त भिडियो हेर्नु भएको थिएन होला।
हजुर हजुर, मैले भिडियो मार्फत चाहिँ हेरिरहेको थिएँ।
ए
त्यसै गरी अस्ति बहिनीले पनि सहयोग गर्नुभयो। सहयोग गर्दाखेरि मैले बहिनीलाई भन्थेँ, हामी पनि केही गर्न पाए राम्रो हुन्थ्यो बहिनी, यो कुनै कुरा फेरि यस्तो आएछ भने मलाई पनि भन्नु होला भनेको थिएँ।
ओहो, हजुर हजुर,
त्यसै गरी मैले पनि अलिकति सहयोग गर्ने यहाँ अहिले सोचेको छु सर।
आहा, एकदमै एकदमै धन्यवाद छ। र हाम्रो आर्जु दिदी, अनि त्यसपछि जहिले हजुरको मम्मीको नाम बिर्सिरहेको छु क्या म, शारदा योगी दिदी होइन।
शारदा। हजुर।
र सबैजनालाई एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। आज तपाईँहरूकै यस्तै सहयोगले गर्दाखेरि यी नानीले साँचो भन्नुपर्दा नयाँ जिन्दगी पाइन्। र उनीहरूको घर त थिएन, त्यो एउटा यो भाइले होइन, घर कस्तो थियो एकचोटि भनिदिनु त, कस्तो थियो?
नभनौँ होला, नभनौँ
भन्नु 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 न भन्नु न, कस्तो थियो? घर कस्तो थियो तपाईँको?
नभनौँ।
होइन, ठिकै छ, अस्ति भनिहाल्यो। र भाइहरूको घर चाहिँ अब तपाईँलाई थाहा छ कि थाहा, तपाईँलाई थाहा छैन होला, यी नानीहरूको घर चाहिँ एउटा एकान्त जङ्गलमा होइन। अनि त्यो घरको त्यो काठहरू पनि बाउले रक्सी खाएर बेचिदिइहाल्नु भएछ।
हजुर
अनि त्यसपछि अब यो नानीलाई लोड भयो धेरै, भाइ बहिनी त्यस्तै होइन। अनि बाउले त्यतिकै छोडेर हिँड्यो, कता गयो कता गयो, अहिलेसम्म सम्पर्क छैन। अनि आमाले पनि अर्कै विवाह गर्नुभयो। अनि धेरै लोड भएर पनि होला यो नानी चाहिँ अलिकति त्यही मानसिक रूपमा चाहिँ तनाव भयो क्या, बिरामी भइन् क्या।
हजुर हजुर, त्यही त हामीले भिडियोमा हेर्दाखेरि पनि बहिनीलाई अलिक अवस्थाहरू अलिकति होइन नराम्रो देखिरहेको, हामीलाई पनि नराम्रो लागेर आयो।
हजुर।
त्यही भएर अब मैले बहिनीलाई सेयर गरेको थिएँ, त्यही हो।
ओके, एकदमै धन्यवाद हाम्रो शारदा योगी दिदी, हजुरको छोरी यहाँ स्वयं हुनुहुन्छ। अनि त्यसपछि हजुर चाहिँ शारदा योगीको चाहिँ
होइन, म चाहिँ यहाँ चिकन box.
होइन, उहाँ चाहिँ यहाँ चिकन बक्सको हजुर ओनर चाहिँ।
ए चिकन बक्सको चाहिँ ओनर चाहिँ हुनुहुन्छ है। आहा, एकदमै धन्यवाद छ। हुन्छ, अब हजुरले रकम हुन्छ, अब आफै थाप्ने ल, अब त आफ्नो पैसा आफै राख्ने, आफै थाप्ने है। ओके, अनि पैसा पनि निकाल्दै हुनुहुन्छ। हाम्रो आर्जु दिदीले चाहिँ 10,005 रुपियाँ भन्नुभयो होइन?
अनि चिकन बक्सको मार्फत चाहिँ 5005 रुपियाँ चाहिँ बिना बहिनीलाई।
अनि आहा, 15,010 रुपियाँ भयो है। धन्यवाद छ सर हजुरलाई पनि एकदमै धन्यवाद। र हजुरको यो सधैँ यसरी चलिरहोस् होइन।
Thank you.
हस्, अब चाहिँ नानीले राम्रो पढ्ने हो, अब अझै ठिक हुने हो होइन।
अँ।
ओके, अब हाम्रो शारदा योगी अनि त्यसपछि आर्जु दिदी अनि उहाँ हाम्रो सुजन सुरज राई होइन, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई चाहिँ तपाईँहरूलाई हृदयदेखि धन्यवाद यति सहयोग गरिदिनु भएकोमा।
अनि अब अरू के गर्ने यो पैसाले?
त्यो पैसा अब राख्ने, घरको पैसा तिर्ने, घरको पैसा तिर्ने।
राख्ने? के गर्ने? हो, नयाँ घर 10 लाखमा किनेको छ नि त होइन, अब अझै 9 लाख पुऱ्याउनु छ नि त होइन। हो, त्यहाँ तिर्ने है, एकदम गुड। ल होइन, राख्नु राख्नु, ल राख्नु, अब आफै राख्नु ल, नहराउने होस्।
म त हराउँछु।
ए हो, लु नि त लु, यस्तो गाह्रो छ। हस्, हजुरहरूलाई धन्यवाद छ ल। हस्, धन्यवाद।
ल आयो यो चाहिँ हामीले यो जिन्जर बर्गर भन्छौँ, जिन्जर बर्गर र फ्रेन्च फ्राई र कोल्ड ड्रिङ्क्स।
यो चाहिँ के हो? ए ए यो चाहिँ कुन ठाउँमा पर्यो हाम्रो धरानको?
धरानको यो चाहिँ 10 नम्बर पुतली घाट, ठ्याक्कै हाम्रो के अरे सिमनको अगाडि र
अब हामी के खाने?
बर्गर
ल आज चाहिँ बर्गर कहिले खाएको थियो किन?
कोल्ड ड्रिङ्क्स।
कहाँ मिठो लाग्छ? मिठो लाग्छ? मेरो चाहिँ त्यहाँ भाग छोडिदियो नि फेरि, एक्लै खालौ। एक्लै खालौ फेरि, मेरो भाग छोड्यौ नि फेरि, एक्लै खालौ। हो, मेरो यहाँनिर भात, ए सरी, मेरो भात खायौ भने तिमीले।
मेरो बस्ने ठाउँ होइन
आज चाहिँ बर्गर खाँदैछ है, बर्गर खाउँदा कसै
मिना तामाङसँग बसेको खाजा आएको
चिकन। यहाँभित्र के हुन्छ ए बर्गर कस्तो रहेछ मैले देखेको छुइनँ हौ,
सबजना
र the chicken बक्समा चाहिँ
यहाँ पनि छ, यहाँ पनि छ।
देखेको छुइनँ क्या बर्गर।
खै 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 कसरी खाँदो रहेछ
मैले देखेको छुइनँ यार यो यस्तो पो। ल ओ ल खै
सक्नुहुन्छ त? ल कहिले खाएको?
सर उयो ल्याइदिनु त
कसले ल्याइदिनु भएको थियो? यतिकै खाने, यतिकै खाने।
त्यतिकै खाने, त्यतिकै हो।
धन्य लडेको
फुट्टीको नि अनि
ल
हो, यसरी पक्रेर खाने ल।
त्यसरी
आमामामा वा ए ए यता हेर त, यता यहाँ हेर त।
खानु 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 खानु,
ओ
भाइले नि खानु खानु खानु।
हामी पनि खाऊँ न त, कस्तो खाउँ होला हो यो?
स्वास्थ्य महँगो छ।
खोलो त,
खाउँ लाग्यो। यो हालेर खाने, यो फुटाएर
भाइले खाएको थियो पहिला?
खोल्यो त। यो पिरो पिरो हुँदैन?
ए हो, च्यापचकमा ल्याइदिएको।
हुँदैन हुँदैन, तातो मात्र हुन्छ।
घाँटी दुख्ने खानु मिल्छ?
ए मिलिहाल्छ नि,
म त बिमारी मान्छे हो।
ल खानु ल,
तर नखाँदा हुन्थ्यो।
किन
बिरामी मान्छे त नखाँदा हुन्छ, घाँटी दुख्नेको नखाँदा नि हुन्छ।
बिरामी मान्छे नखाँदा हुन्छ।
किन बोलेको?
खै यता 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 ल्याउँदा म
खै म एउटा
यो हाल्नुपर्छ क्या, यो हाल्नुपर्छ हो, यो फुटाएर यस्तो यस्तो।
बिमारी मान्छेले खानु
ल च्यात्नु, समाउनु।
ल खामै खानु। Thank you.
है, यो त नखाने।
ल ल ल, यो ए झन्डै हालिदिएको म त, झन्डै हालिदिएको।
म खान्छु यो खानु त मरिहाल्छ नि। थाहा छ क्या मलाई थाहा छ।
यहाँ छ त हौ। अनि यहाँ ए यहाँ कतिजना? 1 2 3 4 5 3 3 6 4 10 ठिक्क छ त नि, 10।
भोक लागेकोलाई खाने हो। एकदम मिठो बनाउनु भएको छ है। यहाँ पछाडि हेर्नुहोस्, यहाँ पछाडि के अरे यो
यो चाहिँ पुरा साँधैको सहित आएछ है।
चिकन बक्स हो।
The chicken box.
यो साँधेको आएछ, साँधेकै यहाँ नसाधेको।
भातबाट नि माथिल्लोपट्टि पो अर्कोपट्टि यस्ता कति मिठो।
यो फ्रेन्च फ्राई भन्छ यसलाई।
The chicken box.
हजुर म खाँदिनँ।
मिना मिठो छ। फ्रेन्च फ्राई खानु अझै।
मेरो त सिद्धिनु आँट्यो।
दर्शक पनि हामी यतिखेर धरानमा छौँ। धरानको the chicken बक्समा चाहिँ यतिखेर मिनाले बर्गर खाँदै गरेको अवस्था।
र the chicken बक्समा चाहिँ हामी जान सबैजना जाँदैछौँ।
र तपाईँहरू पनि आउन सक्नुहुन्छ है धरानको यो the chicken box पुतली लाइन होइन, यो पुतली लाइन होइन।
पुतली लाइन
यहाँ कसैलाई बर्गर खानु मन लाग्यो, पिज्जा खानु मन लाग्यो, के के पाउँछ अरे? चिकनको हरेक आइटम, केएफसी पनि पाउँछ।
यहाँनिर केएफसी पनि पाउने रहेछ।
ओह, केएफसीको लागि स्पेसल आउनु होला।
भाइले त
र अब हामी पनि खान्छौँ। सरले पनि कोल्ड ड्रिङ्क मात्र हान्दै हुनुहुँदो रहेछ। कोल्ड ड्रिङ्क मुखमा कसले कसले लगायो, यो लुङ्गाले ओठमा हेर्नु त लु लागिरहेछ। हेर्दा लुङ्गाले कस्तो चोखो पारेर खाएको, कमसेकम अलिअलि ओठमा लाउनुपर्छ नि त, यस्तरी यस्तरी लाउनुपर्छ क्या ओठमा, अनि पो खाएको पनि मजा आउँछ त। ल हेर्नु,
होइन, यो हाम्रो साङ्गेनले यो चाहिँ प्लास्टिकमा लगाएर बोको गोजीमा भरे उक्लाएको भनेर।
म यहीँ खाने, म यहीँ खाने, म यहीँ खाने, यहीँ खान्छु म। नलानेको गर्नु लाएर खेमदाजुले मलाई लानु।
सक्नु पर्यो है खेम दाजु, नपुग्छ नि।
दामी छ त।
सानो सानो बाँकी हो नि खेमदाजु। सानो सानो
एकचोटि उयो गर्नु ल, सानो बाघ गर क्या,
को सानो बाघ खेमदाजु?
यहाँ छ मलाई त यो दामी लाग्यो।
हे भगवान्, सानो बाघ हो
दाड्नु न, भर्र गर्नु न।
यो साँधेको।
यहाँ हालिदिउँ।
सानो
यहाँ राख्नु न।
बाघले चिकन खान्छ, कहाँ आलु खान्छ हौ।
सानो बाघले खायो भने यसरी तिनवटा खान्छ।
अब उयो गर्नु त गर्नु, कराउनु पनि त पर्यो नि त सानो बाघ।
हिजो माथि निकालेको, माथिको निकालेको थियो हिजो माथि
मिना
एकछिन
मलाई त साह्रै दामी लाग्यो यो।
मिना तामाङ
साँधेको
खाइसक्नुभयो? के खानुभयो हजुर?
जाने।
एकछिन, के खानुभयो हजुर?
के खाएको अरे मिना?
बर्गर। अनि त्यो उयो भएर क्या अलिकति बोल्नु अलिकति लजाएर क्या बर्गर भन्नु होइन, एकछिन बाद होइन पिज्जा।
पिज्जा होइन बर्गर।
ठिक छ, आज हामीले बर्गर खाएको छौँ मजाले बसेर है। यहाँनिर चाहिँ हाम्रा
आजभोलि त के बोल्ने ल भन्छ।
हो नि त, के बोल्यो होला भनेर लजाउँछ आजकल त।
र दर्शकबिन हामी यतिखेर the chicken बक्सबाट चाहिँ निक्लिँदैछौँ। यतिखेर मिनालाई उहाँले सहयोग गर्नुभयो, आर्थिक सहयोग सँगसँगै अब हामी यहाँबाट खाजासाजा खाएर निक्लिसकेका छौँ। र लास्ट टाइम हाम्रो यो निक्लेको भिडियो तपाईँहरूमाझ राखिरहेको छु। सबै तल गइसकेका छन्।